Hello, good morning. युट्युबको मेरो सबै आदरणीय साथीहरूलाई आज चाहिँ म नि 5 बजी यसरी बाहिर निस्केको छु। हाम्रो म्याडम चाहिँ जानुहुन्छ कि जानुहुन्न फिक्स छैन। मौसम चाहिँ यस्तो छ हो। र अब यो वर्षको सबैभन्दा लामो दिन आउन लागेको हो होइन, त्यसले गर्दा होला कि उज्यालो अस्ति जस्तै छ, तर त्यस्तो भयङ्कर त केही छैन, अस्ति जस्तै लागिरहेको छ। पानी परेको छैन अहिले, अघिसम्म पनि परेको थिएन। र तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, शुभकारी बितोस्, सफल बितोस्, स्वस्थकर बितोस् भन्ने कामनाको साथ आज बिहानको यो भ्लग सुरु गरेको छु। म्याडम जानुहुन्न क्या हो? आउनु भएन, आउनु भएन, त्यस्तो छ। र आज चाहिँ म पक्का तपाईँहरूलाई क्या छाँगोमा लान्छु है, छाँगोमा लान्छु पक्कै पनि। छाँगोमा लानु छन्। पहिला म्याडमलाई हेरिहालौँ है त। नआउने होला जस्तो लाग्यो, किनभने आज चाहिँ ठुलो छोरा फर्किने हो त, र केही नाता नातिनीले मन पराउने खानेकुरा पकाएर पठाउनेवाला छ नि त, त्यसले गर्दाखेरि सायद जानुहुन्न होला। यो सम्झिने मन छ, म बिर्सु कसरी। कलकलीहरू कराउँदैछ र यता। यता चाहिँ छाँगाको आवाज कम्ती आउँदैछ नि त हो, तर छाँगा त यहाँबाट पनि देखिन्छ, देखिन त यहाँबाट देखिनु पर्ने। ऊ माथि हेर्नुहोस् त, छाँगा देखिन्छ नि, छाँगा त देखिन्छ देखिन्छ है, तर आवाज चाहिँ कम्ती आउँदो रहेछ। त्यो आवाज चाहिँ तल झरेको ठाउँमा मात्रै बढी हुन्छ क्या जस्तो लाग्यो। ताजु भयो त। ओहो, गनायो पुरै। क्या हो गया? हिट हो गया? हिट हो गया क्या? हाँ? ओ, बाहर आना चाहिए था। आग तो नहीं लगेगा ना? ओहो, हिटो भएको रहेछ। पानी लिनु गएको छ केटा। यहाँबाट माथि छाँगा देखाउँछु है तपाईँहरूलाई। अचम्म भयो त यो त, हँ? कस्तो गाडी हुँदो रहेछ इको चाहिँ। त्यहाँ हेर्नुहोस् है, छाँगा यहाँबाट यस्तो देखिन्छ। आज तपाईँहरूलाई मटक मर्ने गरी म देखाउँदैछु। लु डामडुम भएर बादल पायो त, हेर्नुहोस् त। त्यो गाडी चाहिँ त्यस्तै हो अरे कि, त्यसमा तेल लगाएपछि ठिक हुन्छ, ए पानी लगाएपछि ठिक हुन्छ भनेर चाहिँ भन्दा चाहिँ म हिँडेँ त्यहाँबाट कि के के हो है, गाडी उहिले जस्तो हुँदो रहेछ, गाडी पनि त्यसो पानी लाउँदा ठिक हुने के हो यस्तो। ए, अहिले आउँदैछस्?
अघि सकेर आइसकेँ म एक राउन्ड, अहिले आउँदो रहेछ अल्छी। चल चल हिँड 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 हिँड, कुद कुद कुद। चल चल चल, हिँड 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 हिँड, चल चल चल, ल्यायो टेक्लायो मलाई, टेक्लायो मलाई। चल चल चल, हिँड हिँड हिँड। ए हेर्नुहोस् त कस्तो डरलाग्दो अन्धकार हो त। यहाँ दुईवटा साथी छ मात्रै, कस्तो डरलाग्दो अन्धकार पो भइरहेछ। बादल यति नजिक आयो। ल है, हाम्रो गाउँ देख्ने ठाउँमा आइपुगिसकेको छु। पारी हेर्नुहोस् त केही छैन, डामाडोल। न्याकेट अहिले चाहिँ पर छाँगा चाहिँ देख्दैछ, तर यो क्यामेराले पक्का पनि देख्दैन होला। लु फर्क्यौँ साथी हो, अब फर्क्यौँ। हिँड ज्याक्सन हिँड। अघिको गाडी धुवा आउने गयो गयो, स्पिड कुद्नु कुद्यो त। यहाँ एउटा गार्डन पाइयो त हौ। त्यसो भन्दा यहाँ गार्डन छ, यो लानु पर्छ। यो दुईटा ठिक पारिरहेको थिएँ मैले यहाँनिर कि झरेको ठाउँबाट। इस हेर्नुहोस् त, यो लानुपर्छ अब। डबल पर्पज चाहिँ यसलाई क्या, मल्टिपर्पज त होइन कि डबल पर्पज हो। यो चरा चाहिँ मजाले कराइरहेको छ अघिदेखि।
5 वर्ष अगाडि
आजै लाइट छैन
है,
हो घरतिर।
5 वर्ष अगाडिको त होइन नि, लाएको मात्रै यसो 5 वर्ष अगाडि।
लाइट छैन, भान्सा पाकिरहेको छ, अब खाने बेला आउन आँटेको छ हाम्रो चाहिँ। यहाँ हेर्नुहोस् है साथी, यहाँ इष्टमित्रहरूले ल्याइदिएको आज छोरा फर्किने तल मधेसको लागि एकदम अर्ग्यानिक क्या, तल त पाउनु पाउँछ तर अर्ग्यानिक पाउँदैन, भान्सा पाकिरहेछ। त्यसो भन्दाखेरि नि हाम्रो काँक्रा फुल्नु थालेको छ, फलेको चाहिँ छैन। अब गङ्गटा खोजेर झुन्ड्याउनु पर्छ अरे हौ, गङ्गटा मारेर फल्छ अरे नि भन्थ्यो उहिले चाहिँ। तपाईँहरूकोतिर भन्छ कि भन्दैन? हाम्रोतिर चाहिँ त्यसो भन्छ। आज घाम नलाग्ने हो, हिजो जस्तै हो क्या। लु चल्यो। अहिले 8:45 भएको छ। होसियारले जानु, छेउछेउमा चाहिँ नलानु है गाडी केटा हो।
साह्रो छेउमा नकुदा है गाडी, ल बिस्तारो जानु, हतार
कमलो भएको हुन्छ, कमलो भएको हुन्छ है म्याडम। साह्रो कपाल फुल्लेछ मेरो अरे।
कपाल फुलेछ।
त्यसो भन्थ्यौ त तिमी। यो हेर्नुहोस् है, मौसम चाहिँ यस्तो गति छ है। लाग्यो केटा। अब 9:45, 10:45, 11:45, 12:45, 1:45मा पुग्छ। ल अब चाहिँ 10:15 टक्कै भयो। म एकछिन बसेर टिभी सिभी हेरेर हेर्दा हेर्दै बत्ती गयो। त्यहाँदेखि चाहिँ अब कम्प्युटर रुमतिर आउँदै गरेको उतालाई बादल उकालो चढ्दैछ। यहाँ हेर्नुहोस् त, एउटा चराले मिठो गीत गाएको गाएकै छ साँच्ची। यता कता हो? हो सुन्नुभयो, मिठो गीत गाउँदैछ। अब पस्यो।
झऱ्यो भने भन्ने सोच।
त्यही त, ल है खाजा खाने बेला भयो।
ल मकैतिर कि दियो बुढीले।
आज पनि मकै नै छ है।
होइन होइन, हिजो रोटी दिएको थियो।
डेली मकै दिन्छ है।
होइन होइन, बिराई बिराई हो। खाने मान्छेले त भन्नु पर्यो त, दिनै पछि दिँदैन भनेर।
हो।
दिँदै दिन्छ भनेर।
त्यो रिलतिर त्यसै आउँछ नि होइन, गर्नुपर्छ भनेर।
म्यागी भन्दा त त्यही ठिक होला नि त। म्यागी पकाइदिनु
ला के हो, सक्यो क्या हो?
हँ? के भयो?
ब्याट्री सक्यो क्या हो? कराउँदैछ त इन्भर्टर। घाम लागेको छैन त, त्यसले गर्दा पनि होला नि त। बत्ती त कहिले गएको? अघि राति है?
अघि
अघि राति 10।
कति बेरसम्म बस्यो?
तल के बत्ती पनि लागेको छ क्या तल?
तरकारीको चिया दिएको छ।
धन्यवाद।
देखाउनु न भुँडी।
धन्यवाद। खै 1 बज्यो, अब अहिलेसम्म कम्प्युटरमा काम गरियो। अहिले त त्यहाँ प्याँ गरेर करायो इन्भर्टर। खानु म किन खानु?
भोक छैन।
किन त्यता?
आज मजाले फुल्लियो।
बत्ती मिन्दु 3 बज्न लाग्यो, यतिकै मोबाइल कट्याएर बसियो। त्यही माथि इन्भर्टरमा पनि गयो त। मोबाइल चार्ज गर्नसम्मलाई चाहिँ हुन्छ होला। त्यसले गर्दाखेरि चाहिँ म अब चाहिँ त्यो अर्किडलाई तल राख्ने कामतिर लागेको। त्यसै बस्नु त भएको छैन, त्यो अर्किडलाई तलतिर लाउँछु यो अर्किडलाई। हो। एकछिन पिलिक्कै त आएको थियो, फेरि गयो नि हौ। खै ठिकै, ल यो काम गरिहाल्छु अब। यी हेर्नुहोस्, यसरी अर्किड त थन्क्यायो कि थर्क्यायो कि, तर पानी पो आउँदो रहेछ फेदबाट त। लिपेको त त्यसै गयो खेर होइन, त्यस्तो लागिरहेछ। जाँगर चाहिँ देखाइयो, देखाउनु छ कि। अब यहाँ तलतिर कालुङ्गे हन्टिङमा जानुपर्छ। कालुङ्गे हन्टिङ त्यति गरियो भने के छ, कालुङ्गे के पलाउँथ्यो कि, आशा त केही छैन, रही भए पनि यसो। यहाँको खोर्सानी चाहिँ, बोराको खोर्सानी कस्तो भयो यहाँ हेर्नुहोस् त। ए यस्तो भएछ हेर्नुहोस् त, यहाँ के घिनै लाग्दो भएछ। त्यसको उयो झार कस्तो बेसी बढाएको छ है। आमा, कालुङ्गे त मिन्दु के हुन्थ्यो, हेर्नुहोस् त के छ र कालुङ्गे, केही चाहिँ छैन नि। त्यहाँ पनि छैन, यहाँ पनि छैन। र यहाँको बिँहरू चाहिँ फुल्नु थालेछ है। अब भनेदेखि चाहिँ मेन्जो यहाँ म फुल देखाउँछु नि तपाईँहरूलाई, फुल देखाउँला है त, फुल देखाउँला। फुल टिप्ने मन भए नमान डर काँडाको। फुलै त छैन नि, कोपिला छ। देख्नुभयो, कोपिला छ। यहाँ पनि छ कोपिलो, कोपिलो चाहिँ भर्खर भयो भनौँ, त्यस्तो छ। यो खोर्सानी चाहिँ को गति देख्दाखेरि चाहिँ नि म चाहिँ नि हरेस लागेर आउँछ क्या। त्यत्रो अदुवा बारीमा के भएको है, अलिक झार उखेलिदिनु पऱ्यो त्यो फेदफेदको चाहिँ। हेर्नुहोस् त मौसम चाहिँ यो छ अहिले। यस्तो झार छ, यस्तो छ गति, अन्त के हुन्थ्यो? गति मिन्दु। पहेँलो पो हुँदो रहेछ, के भएको? चक्रक्क परेको है। जाँगर नचली नचली यो भएको छ, बढ्दैछ।
यो झन् हराएछ पो। के भएको होला यस्तो? अचम्म भयो त यो त। यो चाहिँ सौता लगाइदिएको थिएँ नि मैले। दुईजना बराबर जेठी कान्छी बराबर चोटले आउँदैछ। तर साह्रै माया लाग्दो छ नि हौ अवस्था। यहाँ हेर्नुहोस्, यो चाहिँ ढिँडे हो, यो पनि ढिँडे नै हो। के हो के हो यस्तो? छैन। यहाँ हिजो अस्ति मैले यो गरेको भदौबारीमा। ल अलिअलि भए पनि मेन्जो फेद फेदमा चाहिँ टिपिदिएँ नि झार। अलिकति उतापट्टि हुँदैन? अलिकति उतापट्टि हुँदैन? अलिकति उतापट्टि। खोइ बिरुवा चाहिँ? बिरुवा चाहिँ खोइ?
उम्रिँदै रहेछ।
यहाँ हेर्नुहोस्, त्यो खोर्सानीसँग भएको बिरुवा ल्याएर चाहिँ त्यहीँ लगाइदिएको छ साथीले।
त्यहीँ नै।
त्यहीँ ठिकै छ, केही छैन, अब अर्को छैन, लगिदिइहाल्छ त अन्त। कान्छ कान्छ बाउले।
मङ्कीले खान्छ। आगो घरभित्र रोप्नुपर्छ होला।
घरभित्र रोप्ने अरे म्याडमले।
प्लास्टिकमा।
ल ल ल ल ल ल। हेर्नुहोस् न, त्यहाँ त्यो अघि मैले तल पुर्याएको थिएँ नि अर्किड, त्यो चारवटा, त्यसबाट चाहिँ पानी चुहुँदै थियो अघि कि। अनि त्यो पेटी बा हिलै बनाएँ कि भनेर चाहिँ श्रीमतीले डरलाग्दो दुःख गरेर लिपेको कुरा होइन, फेरि हिलै बनायो भने त फेरि माइन्ड गर्छ भनेर नि गएर हेरेर आएको नि। अहिले भान्सा खाइसक्यो, खोली खाइसकिएर यसो बाहिर निस्किहेरेको पानी पर्दैछ। इभिनिङ वक त जाने कुरा आएन जस्तो भइरहेछ र नि, तर त्यस्तो बाक्लो त आइहालेको छैन। तर साह्रै ढिपी गरेर के जाइबस्नु भनेर नि होइन, बेकारमा कसैले एलडब्लुपी बनाउने होइन त भने त निक्लियो। अहिले बेलुकाको मौसम चाहिँ यस्तो छ, अहिले चाहिँ यस्तो मौसम छ हो। त्यसो भन्दाखेरि त्यो लेख्ने काममा चाहिँ मैले अहिले आएर चाहिँ आज चाहिँ मैले त्यो 111 पेज भइसकेको छ। अझै पनि छ कतिवटा मेरो एसेहरू, पुरानो एसेहरू होइन। र त्यसमा चाहिँ अब त्यो 2007, 2008, 2009तिर लेखेकोहरू छ नि त। अनि त्यहाँनिर चाहिँ त्यो प्रत्येक एसेको अगाडिपट्टि फ्रन्टमा चाहिँ माथि टपमा चाहिँ टपिक दिएर मुनिपट्टि चाहिँ त्यो कुन प्रसङ्गमा लेखिएको थियो, के हुँदाखेरि चाहिँ मलाई त्यो लेख्न मन लागेको थियो होइन, अथवा त्यो निबन्ध कसरी मेरो मनमा उब्जिएर आयो होइन, त्यस्तो क्या, त्यसको एउटा अलिकति पृष्ठभूमिसहित लेख्ने विचार गरेर आज मैले दुईवटा निबन्धको चाहिँ पृष्ठभूमि लेखेँ। तर त्यो पृष्ठभूमि लेख्नु निकै साह्रो पर्दो रहेछ क्या, त्यसलाई अलिकति मजाले बुझाउने क्रिस्प कन्साइज प्रकारले छोटो एक दुई एउटा दुईवटा प्याराग्राफमै आँट्ने खालको त्यसरी लेख्नु पऱ्यो भनेको सोचिरहेको छु त। अन्त त्यो आज दुईवटाको चाहिँ लेखेँ मैले। अब 111 पेज भइरहेछ र सायदै त्यो बेसी भएको 160 पेजसम्मको हुन्छ होला। र त्यसमा थपथाप गरेर 200 पेज जति बनाएर चाहिँ छापिदिनु पऱ्यो भन्ने सोचिरहेको छु। र त्यस्तो छ साथीभाइ हो। र आज चाहिँ अब इभिनिङ वक नजानु पऱ्यो, श्रीमतीले पनि नजानु किन जाइबस्नु भनेर भन्दैछ त, त्यही नजानु पऱ्यो भन्ने भइरहेछ। अब रात पऱ्यो, अब आजको लागि भ्लगलाई बन्द गर्ने विचार गरेँ। र तपाईँहरूलाई सधैँ म त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस् होइन, आफ्नो श्रद्धा गर्नुहोस् र आफूलाई जहिले तहिले यस्तो बनाएर राख्नुहोस्, कसैको नराम्रो कुराले तपाईँलाई केही पनि नहोस् अनि अर्कालाई नराम्रो पनि नभन्नुहोस्, त्यही भन्छु होइन। अर्कालाई नराम्रो नभनिकन पनि जीवन बिताउन सकिन्छ।
बाँच्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले त जिन्दगीमा त्यसरी अर्कालाई त्यस्तो भयङ्करसँगले गरिनँ। अब अलिकति अब त्यो ड्युटीमा हुँदाखेरि चाहिँ ड्युटी नेग्लेक्ट गर्नेलाई चाहिँ अलिअलि भन्थ्यौँ, त्यो मलाई मन पर्दैन थियो त, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाली गर्थेँ, त्यति मात्रै हो। र आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरूलाई यो चाहिँ अब धेरै बोरिङ खालको भ्लग हुँदैछ, तर मैले भनिहालेको छु तपाईँहरूलाई होइन। त्यही हो, आफ्नो मेरो जीवन जसरी बित्छ, मेरो दिन जसरी बित्छ, त्यही कुराको सत्य तथ्य नै यहाँ आउँछ नि त। र यो भ्लगलाई एकदम भाइरल बनाउनु लागि तमासा गर्नु लागि छैन त होइन। त्यही भनेर हस् त, बाई बाई, गुड नाइट। तपाईँ ख्याल गर्नु होला। उपर बाई बाई भन्दैछ म्याडमले। आज नजानु, आज क्यान्सल भयो, आज एलडब्लुपी हुन्छ है साथीभाइ हो। आज चाहिँ एब्सेन्ट भयो, एब्सेन्ट। बिहान पनि एब्सेन्ट, अहिले पनि एब्सेन्ट भयो है साथी। साँच्चै अहिले बत्ती आएको छ है, बत्ती अहिले भर्खर भर्खर आएको छ, नत्र भनेदेखि त गएको थियो नि हौ, इन्भर्टर पनि गएको थियो, त्यो घाम पनि थिएन त।
चल ल
अनि अब दुई दुईवटा कम्प्युटर चल्दाखेरि त अन्त गयो नि त। लौ त राखियो है आजलाई चाहिँ।
राखे राखे। अब त
काँक्रा पनि तल खोर्सानीमा उम्रेको काँक्रा पनि ल्याएर यहीँ नै खाँदा र खाँद लगाइदिएको छ म्याडमले।
खाना पनि खाइसक्यो।
खाना पनि खाइसक्यो, गाना पनि गाइसक्यो।